दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी मेहनतको लागि एउटा सानो लाइक गरिदिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, चुनावी माहौल देशभर निकै उर्लिएको छ। कुन दलको रस्ता कसी र कुन दल भारी पर्ने देखिएका छन् त? पुराना दल रवि लामिछाने, बालेन्द्र शाह, नयाँ दलहरूका नेताहरूको अवस्था के कस्तो छ? प्रचण्ड शेरबहादुर देउवाको कसरी भेटियो नाम निशान, यसबारे पनि विशेष रिपोर्ट छ। संवैधानिक प्रक्रियाबाट स्थिर सरकार नढल्ने भएपछि मेरो सरकार खोजिएको अर्को बाटो ढाल्नको लागि 23 र 24 गतेको घटना भएको भन्दै केपी ओलीलाई सत्ता र सरकारको पीर लागेको छ। तर एक आखर किन बोल्दैनन् त जेनजी शहीदहरू र हत्या गरेको बारे, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भदौ 23 र 24 गते राज्य विरुद्धको षड्यन्त्र हो। एमालेको चुनावी घोषणापत्र सार्वजनिक, दुर्गा प्रसाईको रिहाई माग्दै देशभर आन्दोलनको घोषणा। नेपाली काङ्ग्रेसले पनि गर्यो आफ्नो वाचापत्र सार्वजनिक। सामूहिक सञ्जालमाथि प्रतिबन्ध लगाएको एमाले युवालाई मासिक 10 जीबी इन्टरनेट डाटा निशुल्क दिने घोषणापत्रमा लेख्यो। यसबारे पनि महत्त्वपूर्ण जानकारी। रासपाले पनि सार्वजनिक गरी रूपान्तरणका लागि नीतिगत 100 आधार वाचापत्र। एमालेको टेक प्लान कन्टेन्ट क्रिएटरलाई तालिमदेखि नागरिक एपलाई सुपर एप बनाउने सम्म, यसबारे पनि विशेष रिपोर्ट छ। कर्णालीको गरिबीलाई बेच्ने नेता धेरै आए, बुझ्ने आएनन्, अब रासपाले बुझ्नेछ। काठमाडौँ महानगरको जस्तै कर्णालीको सभ्यता पनि जोगाउने बालेन्द्र शाहको भनाइ, यसबारे विशेष रिपोर्ट छ। तलब खाएर राजनीतिप्रति दलप्रति निष्ठा राख्नु अनैतिक र दण्डहीनता भएको रासपाको भनाइ। रवि लामिछानेको चुनौती, रासपासँग सबै दल मिलेर चुनाव लडे हुन्छ र आउनुहोस् लडौँ। प्रचण्ड र महावीर पुनलाई मतदाताले दिए चुनावको लागि पैसा अर्थात् खर्च, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कर्णालीबाट रासपाको चुनावी वाचापत्र सार्वजनिक। पूर्व राजाको सन्देशलाई राप्रपाले स्वागत गर्दै के के भने, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा प्रधानमन्त्री नपाई सरकारमै गइन्न भन्दै कुन नेताले के के भने त, यसबारे पनि विशेष रिपोर्ट छ। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कर्णालीबाट आफ्नो चुनावी वाचापत्र सार्वजनिक गरेको छ। रासपाले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आफ्नो चुनावी वाचापत्र सार्वजनिक गरेको हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बिहिबार आयोजित परिवर्तन घोषणा उद्घोष सभामा मार्फत पार्टीले वाचापत्र सार्वजनिक गरेको हो। घण्टाघर चोकमा आयोजित सभामा सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति दुई डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले सहभागी थिए। पार्टीले सुशासन, पारदर्शी र आर्थिक सुधारलाई केन्द्रमा राखेर वाचापत्र सार्वजनिक गरेको जनाएको छ। रासपाले दलीयकरणको अन्त्य र उच्च स्तरीय भ्रष्टाचार छानबिनलाई मुख्य एजेन्डा बनाएको थियो। वाचापत्रमा 2046 साल यताका उच्च पदस्थ राजनीतिक नेतृत्व र कर्मचारीको सम्पत्ति छानबिन गर्न शक्तिशाली उच्च आयोग गठन गर्ने प्रतिबद्धता जनाएको छ। यस्तै कर्णालीका लागि विशेष आर्थिक प्याकेज, डिजिटल अर्थतन्त्र प्रवर्धन र वैदेशिक रोजगारीमा रहेका युवाहरूको मताधिकार सुनिश्चित गर्ने योजना पनि अगाडि सारेको छ। पार्टीले सुशासन र उत्पादनमुखी अर्थतन्त्र निर्माणलाई आफ्नो मुख्य लक्ष्य रहेको जनाएको छ। पार्टीले फागुन 21 गतेपछिको सरकार र आगामी बजेटको स्पष्ट खाका प्रस्तुत गर्दै मुलुकको अर्थतन्त्र र सुशासनमा आमूल परिवर्तन गर्ने उद्घोष समेत गरेको छ। पार्टीको वाचापत्र सार्वजनिक गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अबको 5 देखि 7 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलर 100 अर्ब रुपियाँभन्दा बढी पुर्याउने महत्वाकांक्षी योजना प्रस्तुत गरेका हुन्। उनले स्थिर मूल्याङ्कन, वार्षिक कम्तीमा 7% आर्थिक वृद्धि हासिल गर्ने र सोही अवधिमा प्रति व्यक्ति आय $3000 पुर्याउने लक्ष्य राखिएको बताएका छन्। रासपाले आफ्नो चुनावी वाचापत्र मार्फत भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने प्रतिबद्धता जनाएको छ। वाचापत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र र प्रभावकारी बनाइने उल्लेख गरिएको छ। सरकारी कर्मचारीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिने र भ्रष्टाचारका मुद्दामा छिटो कारबाही सुनिश्चित गरिने पनि पार्टीले जनाएको छ।
दर्शक महानुभावहरू, यता भने कर्णालीको गरिबीलाई बेच्ने धेरै नेता आए, बुझ्ने नआएको बालेन्द्र शाहले कर्णाली पुगेर बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले अहिलेसम्म कर्णालीको गरिबी बेच्ने नेता मात्रै आएको टिप्पणी गरेका छन्। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रासपाको बाचपत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै बालेन्द्र शाह बालेनले अब आफूहरूले कर्णालीको गरिबी बुझ्ने बताएका छन्। कर्णालीको पीडालाई, गरिबलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबलाई बुझ्ने नेता धेरै बुझ्ने नेता आएका छैनन्, अहिलेसम्म कोही पनि आएका छैनन्। त्यो बुझ्ने नेता अब बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, बालेनले भने। उनले डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्ने गरेको तर कर्णालीको स्याउ र मार्सी चामल चितवन र झापासम्म पुग्न नसकेको भन्दै कर्णालीको उत्पादनलाई कम्तीमा देशभर पुर्याउनु पर्ने बताएका छन्। कर्णालीको भाषा, लिपि, चित्रकला, जात्रालाई, सभ्यतालाई अब रासपाले जोगाउने बालेनको भनाइ छ। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवार सभ्यताको नाचगान, त्यहाँ लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पत्तिलाई हामीले जोगाएर राखेका छौँ, त्यसै गरी नै यहाँ कर्णालीको सभ्यतालाई जोगाएर राख्न चाहिने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी, बालेनले भने। अब उनले कर्णालीका सपना रासपाको सपना हुने बताए। कर्णालीको पर्यटन, कृषि, खेतीपाती र आय आर्जन सबै वृद्धि गर्न चाहेको पनि बालेन्द्र शाहको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको चुनावी घोषणापत्र पनि सार्वजनिक भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो घोषणापत्र सार्वजनिक गरेको हो। एमालेको केन्द्रीय निर्वाचन परिचालन कमिटीले आयोजना गरेको चुनावी घोषणापत्रमा आधारित बहस देशमा पहिला कार्यक्रम अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दै लक्ष्य निर्धारण सहित प्रतिबद्धता सार्वजनिक गरेका हुन्। नेकपा एमाले समृद्ध नेपाल, खुसी नेपाली, राष्ट्रिय आकांक्षा हाम्रो गन्तव्यको नारासहित त्यसलाई पूरा गर्न आफ्नो पार्टीलाई विजय गराउनु पर्नेमा जोड दिएको हो। विगतमा आफ्नो पार्टी सरकारमा हुँदा थलिएका र पूरा गर्न नपाएका सुशासन, विकास, रोजगारी र सामाजिक न्यायका क्षेत्रलाई एमाले मुख्य प्राथमिकता दिएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले समृद्ध नेपाल, खुसी नेपाल, राष्ट्रिय आकांक्षा हाम्रो गन्तव्यको नारासहित त्यसलाई पूरा गर्न आफ्नो पार्टीलाई विजय गराउनु पर्ने जोड दिएको छ। विगतमा आफ्नो पार्टी सरकारमा हुँदा थालिएका र पूरा गर्न नपाएका सुशासन, विकास, रोजगारी र सामाजिक न्यायका क्षेत्रलाई एमाले प्रमुख प्राथमिकता दिएको छ। घोषणापत्रमा तत्कालै गर्ने 11 काम, 5 आधारभूत काम र 25 सङ्कल्प सार्वजनिक गरिएको छ। अध्यक्ष ओलीले भत्काउने र जलाउने नभई बनाउने सङ्कल्पका साथ एमाले विगतका अनुभव र अभ्यासका कारण मुलुकको मुहार फेर्ने कामको अगुवाई गर्ने समेत उनले दावी गरेका छन्। उनले स्वाधीनता र राष्ट्रियताको पक्षमा नेकपा एमाले सधैँ दृढ रहेको स्पष्ट गर्दै आफूहरू कुनै लोकप्रियतावाद वा स्टन्टमा केन्द्रित नहुने भन्दै जेनजीहरूप्रति आक्रामक भएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसले पनि आफ्नो चुनावी बाचापत्र सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेसले 15 लाख रोजगारीदेखि लिएर भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, आफन्तहरूलाई पनि नछाड्ने बताएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अबको 5 वर्षभित्र मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन चाहेको बताए। काठमाडौँको राष्ट्रिय सभागृहमा बिहिबार हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न नामक काङ्ग्रेसको प्रतिज्ञापत्र विस्तृत सार्वजनिक एवं सवाल जवाब कार्यक्रममा सभापति गगन थापाले भने, काङ्ग्रेसले एक कुरा गर्दै गर्दा भ्रष्टाचारमा मुछिएका व्यक्तिको नाता र नेता हेर्दैन। जोसुकै जोस सभापति जो होस् कि कुनै पदमा व्यक्ति भएकाले भ्रष्टाचार गरेको रहेछ भने उसलाई सार्वजनिक पदमा बस्ने अधिकार नभएको गगन कुमार थापाले बताएका छन्। त्यसैले भ्रष्टाचारीहरूलाई नराम्रोसँग कारवाही गर्ने बताए। नेपाली काङ्ग्रेसले 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने पनि नेपाली काङ्ग्रेसले घोषणापत्र तथा आफ्नो बाचापत्रमा यस्तो बताएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपाली युवाहरूका लागि आगामी 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने गरी योजना बनाइएको बताएका छन्। काङ्ग्रेसले चलाएको मिसन रोजगारीलाई निरन्तरता दिन र संविधानमा लेखिएको मौलिक हक अन्तर्गतको रोजगारी सिर्जना गर्ने गरी सङ्कल्प पत्र तयार गरेको उनको भनाइ छ। उनले यत्तिकै 5000 रोजगारी नभई कृषि, पर्यटन, भौतिक पूर्वाधार, सूचना प्राविधि लगायतका क्षेत्र लगायत गतिविधिमा विविधमा योजना बनाएर रोजगारी सिर्जना गर्ने सङ्कल्प लिएको समेत गगन कुमार थापाले बताए। उनले भने 5000 युवाहरूका लागि कार्यक्रम बनाउनेछौँ, चाहे त्यो संसदमा होस् या सरकारमा होस्, यस बारेमा कार्यक्रम नै बनाएको। त्यसैले अबको 5 वर्षमा 15 लाखलाई रोजगारी दिने समेत दर्शक महानुभावहरू गगन कुमार थापाको भनाइरहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता चुनावपछि प्रधानमन्त्री नपाए सरकारमै गइन्न नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले आसन्न निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउने दावी गर्दै चुनावपछि प्रधानमन्त्री नपाए आफ्नो पार्टी सरकारमै नजाने दावी गरेका छन्। पार्टीको स्याङ्जा काठमाडौँ सम्पर्क समितिको अन्तर्क्रिया कार्यक्रममा उनले बहुमत नआएको अवस्थामा नेतृत्व नपाए सरकारमै नजाने बताएका छन्। यसैबीच पौडेलले भने बहुमत ल्याएपछि सरकारमा नजाने कुरै भएन। बहुमत ल्याएर हिजोका अनुभवको आधारमा विगतका गल्तीहरूलाई सच्याएर देश बनाउने गरी सरकार चलाउँछौँ। ठुलो पार्टी भयो भने काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने पाएन भने पनि सरकारमा जाँदैनौँ, तर ठुलो पार्टी भयौँ भने सरकारको नेतृत्व दावी गर्ने उनले बताएका छन्। हिजो ठुलो पार्टी हुँदा पनि काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न नदिँदा दोस्रो र तेस्रो दलको नेतृत्वमा सरकारमा गएर गाली गरेको उनको भनाइ छ। यसैबीच पौडेलले भनेका छन्, हिजो हामीले गल्ती गर्यौँ, हामी दोस्रो त हुँदैनौँ। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईको रिहाईको माग गर्दै देशभर आन्दोलनको घोषणा भएको छ। दुर्गा प्रसाईको सचिवालयले हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई सम्मान ससम्मान रिहाई नगरिएको भन्दै नेपाल बन्द लगायत आन्दोलनको घोषणा गरेको छ। सचिवालयले सरकारले बिना कुनै ठोस आधारमा हिरासतमा राखेको घटनामा आपत्ति जनाएको छ। सचिवालयले विज्ञप्ति जारी गर्दै नागरिकको वाक स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारमाथि धावा बोल्दै सरकारले देखाएको यो दमनकारी कदम पूर्णतः अलोकतान्त्रिक र अन्यायपूर्ण भनेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले हाम्रो अभियान र दुर्गा प्रसाईज्यूले उठाउनु भएका जनताका जायज माग सम्बोधन गर्नुको साटो राज्य शक्तिको दुरुपयोग गरी उहाँलाई बन्दी बनाइएको छ। यो अन्यायको विरुद्ध र उहाँको ससम्मान रिहाईका लागि हामीले पटक पटक शान्तिपूर्ण आग्रह गर्दा पनि सरकारले व्यवस्था।